त्यतिखेर कमारा र फुक्काहरूको बिचमा ठुलो भेद थियो। जो फुक्का भनेको जो कमारा होइनन् तिनीहरू चाहिँ स्वतन्त्र भए, र जो कमारा चाहिँ कसैको अधीनतामा हुन्थ्यो, उसलाई चाहिँ तुच्छ ठानिन्थ्यो, उसलाई खरिद बिक्री गरिन्थ्यो। भने अब जब प्रभुलाई पाएकाहरूको बिचमा चाहिँ त्यहाँनिर कमारा भनेर विभेद नगर है, फुक्का भनेर चाहिँ घमण्डी नबन भन्ने कुराको शिक्षा थियो। आजकल त त्यो दास प्रथा संसारबाट लगभग हटिसकेको छ। त्यसै कारणले त्यतिखेरको जस्तो प्रथा त आजकल गरिँदैन। त्यसै कारण अब हाम्रो बिचमा त्यो त्यति समस्याको विषय रहेन। त्यो संसारमा त्यो भयङ्कर समस्याको विषय थियो कमरा र फुक्का भन्ने विषय चाहिँ, बन्ड र फ्रीको बिचमा चाहिँ एकदम ठुलो के थियो, विभेद थियो एकदमै। आजको संसारले त्यो कुराको सामना खासै गर्नु पर्दैन। र पनि कतिपय जातिहरूले कतिपय जातिलाई चाहिँ एकदमै काम लगाउने यस्ता सिलसिलामा चाहिँ उनीहरूले विभेद गरिरहेका हुन्छन्। यस्ता कुराहरू कति जातिहरूको बिचमा छन् र त्यसका विषय आन्दोलन पनि भइरहेका छन् संसारमा, होइन? र पनि पहिलाको तुलनामा त्यस्तो विभेद छैन। अनि जातीयताको विभेद, यो ग्रिक र यहुदी भन्ने कुरा, ग्रिक र युनानी, युनानी र यहुदी भन्ने कुराहरू चाहिँ के हो? यो चाहिँ युनानीहरूलाई अर्थात् ग्रिकहरूलाई चाहिँ यहुदीहरूले तुच्छ ठान्दथे, उनीहरूको हातको पानी पनि तिनीहरूले के गर्दैनथे, खाँदैनथे। यहुदीहरूले अहिलेसम्म पनि गर्दैनन् त्यो काम, उनीहरू अहिलेसम्म पनि विभेद गर्छन्। उनीहरू अरूलाई उनीहरूले टेर्दैनन्, अरूहरूलाई तुच्छ सोच्छन्, उनीहरूको हातको पानी उनीहरूले चलाउँदैनन्। एकदमै हातको पानी चलाउनु त के, त्योभन्दा नि अझै तुच्छ व्यवहार उनीहरूले अरू जातिहरूलाई गर्छ यहुदीहरूले। तर अन्य जातिहरू भनेको चाहिँ ग्रिकहरू, युनानीहरू भनेका चाहिँ एकदम तुच्छ जाति गनिन्छन् उनीहरूको दृष्टिमा। त्यसैले त पावल कर्नेलियस कहाँ जाँदाखेरि, पत्रुस कर्नेलियस कहाँ पुग्दाखेरि उनले भन्छन्, तपाईँहरूलाई थाहा छ कि म यहुदी भएर तपाईँहरूको घरमा पस्नु कति चाहिँ अशोभनीय कुरा हो भनेर भन्छन् नि पत्रुसले। यहाँ चलिरहेको सामाजिक रीतिअनुसार तपाईँलाई थाहा छ कि एउटा यहुदी तपाईँहरूको घरभित्र पस्नै मिल्दैन, किनभने तपाईँहरूको घरमा पस्नु भनेको चाहिँ त्यो चाहिँ घट्नु हो। तपाईँहरूको घर चाहिँ अशुद्धहरूको घर हो, तपाईँहरू अशुद्ध हो, तपाईँ सानो हो, यस्ता सानाहरूको घरमा हामी ठुला मान्छे पस्नु हुँदैन भन्ने कुरा हो क्या उनीहरूको, यहुदीहरूको चाहिँ। उनीहरूको घरमा त परै जाओस्, उनीहरूको घरमा पस्नु पनि मिल्दैन त्यति ठुला मान्छेहरू उनीहरूको दृष्टिमा भनेको। तपाईँलाई थाहा छ यो कुरा? कसलाई भन्दैछ पत्रुसले यो कुरा? क्याप्टेनलाई, एउटा के अरे क्याप्टेन हो कि सुबेदार हो, एउटा फौजको एउटा चाहिँ एउटा हाकिमलाई उसले चाहिँ यो कुरा भन्दैछ, सेनाको एउटा हाकिमलाई। त्यो हाकिम भनेर उनीहरू टेर्नेवाला छैन त्यसमा चाहिँ, त्यो जातीयतामा त्यति साह्रो कुरा छ तिनीहरूको बिचमा चाहिँ। त्यो कुरा उनीहरूलाई पनि थाहा छ, यहुदीहरू मरे जालान्, हामीलाई चाहिँ उनीहरूले हामीसँग त उनीहरूले एकदम छुवाछुतै गर्छन् भन्ने ती ठुला ठुला हाकिमलाई पनि थाहा थियो। त्यहाँको राजै होस्, राजैले छोएको नि उनीहरूले खाँदैनथे। त्यसैले उसलाई आफूलाई यति माथि राख्थे यहुदीहरूले। तर पत्रुसले भन्छन्, जब परमेश्वरले मलाई यो दर्शन दिनुभयो कि त्यहाँनिर सबै पशुहरू एउटै च्यादरभित्र थिए, प्रभुले भन्नुभयो उठ पत्रुस मारेर खाऊ। त मैले भने, पत्रुसले भनेको थियो, प्रभु अशुद्ध कुरा मैले कसरी खानु, कहिल्यै खाएको छैन। त प्रभुले भन्नुभयो, जे कुरालाई परमेश्वरले शुद्ध बनाउनु भयो त्यसलाई तिमीले अशुद्ध नबना। यसको मतलब के बताइरहनु हो त्यो परमेश्वरले? अब तिमी यहुदीको मात्रै नभए अन्य जातिका जाऊ, अब अशुद्ध नमान भनेको थियो नि त्यसको अर्थ। त्यसै अन्य जातिका गए पत्रुस र उनका पहिलोचोटि पत्रुसले खाए। पहिलोचोटि अन्य जातिको घरभित्र पत्रुस पसे। पहिलोचोटि अन्य जातिलाई सुसमाचार सुनाएर प्रभुलाई ग्रहण गर्न लगाए उनले। पहिलोचोटि अन्य जातिलाई उनले के गरे? बप्तिस्मा दिए। है, यो चाहिँ फर्स्ट थियो, कसैले गरेका थिएनन्। पत्रुसले यसो गरेकोमा ठुलै क्रिस्चियनबाटै अब त्यहाँनिर दबाब सहनु पर्नेवाला थियो त्यहाँनिर। त्यतिखेर क्रिस्चियनिटी त्यस्तो थियो। यो कुरा यहुदी क्रिस्चियनहरूले चाहिँ पचाउँदैनथे। नभन्दै जब पत्रुस फर्केर चाहिँ यरूशलेममा गए, बवालै भइहाल्यो त्यहाँनिर। तिमी अन्य जातिका घरमा गएर खायौ, अन्य जातिलाई तिमीले बप्तिस्मा दियौ, के अन्य जाति पनि स्वर्ग जान पाउँछन्? के हाम्रा परमेश्वरलाई अन्य जातिले मान्न पाउँछन्? हुँदै हुँदैन, ती अशुद्धहरूले मान्नै पाउँदैनन् भन्ने धारणामा अझैसम्म बोकेका थिए तिनीहरूले। तिनीहरूलाई कसैले बुझाएको नि थिएन। अहिले पो हामीले यत्रो किताब लेखियो, बाइबल पुरै लेखिसकेर अहिले हामीले चाहिँ बुझ्न पायौँ, होइन? तिनीहरूलाई कसले बुझाउने? यिनै प्रेरितले बुझाएपछि बुझ्दैन त हो आखिर, होइन? त्यति भइसकेपछि के भयो? उनीहरू गए र उनीहरूले के गर्न सकेन। त्यसपछि पत्रुसले चाहिँ उनीहरूलाई सबै बेलविस्तार बतायो कि परमेश्वरले कसरी दर्शन दिनुभएको थियो। त्यसपछि मण्डली चुप लाग्यो। परमेश्वरले अन्य जातिको बिचमा काम सुरु गर्नुभएको रहेछ भनेर बवाल सकियो, मानिलियो मण्डलीले। बुझ्नुभयो? कतिपय नखुलेका दर्शनका कुराहरू यसरी खुल्दै जान्छन्, मानिलिँदै आउने क्रम भएको छ भने अब ती यहुदीहरूले तुच्छ जाति भनेका जातिहरू को हुन् त? यहाँ को हुन् तिनीहरू, ती जातिहरू?
यहाँ भएका सबै तपाईँ हामी सबै यहुदीहरूले सोचेका तुच्छ जातिहरूभित्र पर्छौँ। यहाँका ब्राह्मण क्षेत्रीहरू पनि यहुदीहरूका दृष्टिमा को हुन्? तुच्छ र साना जातिहरू हुन्। बुझ्नुभयो? त्यसो भने यहाँनिर अब साना सानाको बिचमा पनि विभेद भएको जस्तै भएको यहाँको बाहुन क्षेत्री र दलितहरूको बिचमा भएको विवाद चाहिँ। यहाँ कति दलित जातिहरू भनेर चिनिनेहरू उनीहरूको बिचमा पनि विभेद छ कि छैन? दमाईले भन्छ म ठुलो, उता सार्की जातिकोले भन्छ म ठुलो, अनि उता फेरि जो विक जाति छ उनीहरूले भन्छ म ठुलो। एउटा जातिले छोएको अर्को जातिले नखाने, अर्को जातिले अर्को जातिलाई सानो सोच्ने, है। यो विभेद जसरी दलितहरूको बिचमा थियो नि, त्यस्तै यहुदीहरूको दृष्टिमा तपाईँ हामी सबै दलित, त्यो दलित अझै यही दलितको बिचमा के छ फेरि विभेद छ यहाँनिर चाहिँ। त्यसै कारण यहाँका ब्राह्मणले छोएको कसले खाँदैन? यहुदीले खाँदैन। उसले यहाँको दलितलाई र यहाँको ब्राह्मणलाई एउटै लिस्टमा राखिदिन्छ उनीहरूले, बुझ्नुभयो? त्यस कारण त्यो बिचको विभेद मिलाउनु कति गाह्रो थियो। तर त्यतिखेर मण्डलीले चाहिँ त्यो सबै एकदम ठुलो सङ्घर्ष थियो, त्यो सङ्घर्षलाई पार गर्दै त्यतिखेरको मण्डली स्थापित हुँदै गयो भने आजको दिनमा त यो कुरा ठुलो समस्या त होइन। हामीलाई यहाँ यहुदी र अन्य जातिको बिचको कुरा मिलाउनु पर्ने खाँचो छैन हामीलाई। हामीलाई त अन्य जाति अन्य जाति बिचको कुरा मिलाउनु यहाँनिर समस्या छ। त्यसै कारण तपाईँ हामी जति बाँचेर आएका छौँ अन्य जाति अन्य जातिबाट, चौधरीको हुन् अन्य जातिबाट बाँचेर आएका, छेत्रीको हुन् अन्य जातिबाट बाँचेर आएका, विकको हुन् अन्य जातिबाट बाँचेर आएका, मगरको हुन् अन्य जातिबाट बाँचेर आएका, या नेवारको हुन् अन्य जातिबाट बाँचेर आएका, सबै अन्य जातिबाट बाँचेर आए भने तपाईँ हामी जो अन्य जातिबाट बाँचेर आयौँ, तपाईँ हाम्रो बिचमा त अब स्वतः एकता हुनुपर्ने हो कि होइन? स्वतः एकता हुनुपर्ने हो। र पनि कता कता विभेदको बीज भित्र रहिरहेको हुन्छ। हात रखाइले के कुरा सङ्केत गर्छ? यो कुरा छैन है, अब ज्ञानमा मात्रै राख्ने, अब व्यवहारमा उतार्ने हो त्यो कुरालाई। एउटा दलितले पनि म दलित हो भनेर भित्र मनमा राखिरहनु हुँदैन। एउटा ठुलो जातिले यिनीहरू दलित हुन् म ठुलो हो भनेर मनमा राख्नु हुँदैन। त्यहाँ ठुलो सानो अब छैन। यहाँनिर समस्या मैले के देखेको छु भन्दा ठुला जातिले म ठुलो हुँ भन्ने भित्र राखिरहने एउटापन, अर्को कुरा साना भनेर चिनिने जातिहरूले चाहिँ फेरि उनीहरूमा एउटा ब्लन्डर मिस्टेक के देखेको छु मैले भन्दाखेरि उनीहरूले चाहिँ मलाई विभेद गर्छन् कि भनेर चाहिँ अरूले विभेद गर्छन् कि भनेर त्यो कुरालाई मात्रै हेरिबस्ने उनीहरूको चाहिँ त्यो ठुलो कमजोरी। एउटाले अलिकति तुच्छ सोच्यो भने ओहो मलाई यसले चाहिँ अलिकति तुच्छ सोच्यो, सायद म दलित भएको कारणले होला भनेर भित्र परिहाल्यो उसलाई यो कुरा। त्यही ठाउँमा त्यही व्यवहार गरिएको थियो र ऊ छेत्री बाहुन भएको थियो भने उसलाई त्यो पर्ने नै थिएन भित्र। उसलाई छेत्री बाहुन हुँदाखेरि त्यो कुरा नपर्ने, त्यही व्यवहार गर्दाखेरि ऊ दलित भएको कारण त्यो उसभित्र पर्यो भने कसको कमजोरी हो यो? विभेद गर्नेको कमजोरी हो कि विभेद पर्यो भनेर सोच्नेको कमजोरी हो त्यो? विभेद पर्यो भनेर सोच्नेको कमजोरी हो। त्यसै ठाउँमा उसले आफूलाई म छेत्री हुँ म बाहुन हुँ भनेर एकछिन सोचोस् त, अनि त्यही काम उसमाथि गरिएको कुरा सोचोस् त, उसमा त्यो प्रश्न आउँथ्यो कि आउँथेन? आउँथेन त। ऊ दलित हुँदैमा उसमा चाहिँ खालि शङ्काको दृष्टि मात्रै आउनु जरुरी छ। ठुलो समस्या हो यो। त्यसै कारण जो दलितबाट बाँचेर आउनु भएको छ तपाईँले दलितलाई क्रुसमा टाँगिदिनुहोस्। म दलित होइन, म प्रभुको जन हुँ। कसैले तपाईँमाथि विभेद गर्यो भने दलितलाई विभेद गरेको नसोच्नुहोस्, व्यक्तिलाई विभेद गरेको सोच्नुहोस् त्यहाँनिर है। व्यक्तिलाई यो परमेश्वरको दृष्टिमा गलत हो कि ठिक हो त्यति सोच्नुहोस्, परमेश्वरको दृष्टिमा गलत हो मात्रै ध्यान दिनुहोस्। म दलित भएको कारणले भन्ने कुरालाई चाहिँ नाम निशाना ठाउँै नदिनुहोस्। किन हाम्रो बिचमा दलित भन्ने छ र? छ। त्यसै कारणले तपाईँले टाइटल जेसुकै लेखे तापनि काम गर्नेलाई कामी भनियो, सुनको काम गर्नेलाई सुनार भनियो, कपडा सिलाउनेलाई कतिले परियार लेखे, कतिले चाहिँ दमाई लेखे, के के लेखे, छालाको काम गर्नेहरूलाई कतिले सार्की भनेर नेपाली भनेर लेखे, कतिले के भनेर लेखे, जेसुकै लेखे नाम भए तापनि टाइटल त एउटा चिनिने नागरिकताको लागि मात्रै भयो यो कुराहरू। तर त्यो सानो होइन भन्ने कुरा भित्र राखौँ। समस्या दुईतिरै छ। म ठुलो हुँ भनेर भन्नेहरू एकातिर समस्यामा, यो त सानो हो, यो व्यक्तिको त कहिल्यै सुधार हुँदैन भनेर बुझ्ने एकातिर उसको पन, अनि जो सानोबाट सानो हो समाजले सानो बनाएर राखेको छ उसलाई, तिनीहरू आउनेहरूमा चाहिँ के समस्या छ भन्दाखेरि अलिकति के हुँदैमा ए जातीय विभेद भनेर बुझी हाल्ने यो चाहिँ पन। के सबै कुरा जातसित जोडिएको हुन्छ? अहिले यहाँ छ नि सामाजिक सञ्जालमा एउटा कसैले गएर एउटा पुजारीलाई चाहिँ पुजारीलाई गएर थप्पड हानिदिएछ। त्यसो हो भने उनीहरूले केमा हेर्छन्, यो क्रिस्चियन हो भनेर भन्छन् सिधै। क्रिस्चियनले मात्रै पुजारीलाई पिट्छ, उसको त्यो पुजारीको शत्रु हुँदैन कोही, उसको शत्रुताको कारण उसलाई पिट्दैन। शत्रुको कारण पिट्यो भने पनि हुनसक्छ यो क्रिस्चियन हो। एउटाले बाबुराम भट्टराईले के के बोल्दै हिँड्यो, हिन्दू धर्मको विषयमा विरोधमा बोलिदियो, क्रिस्चियनको पक्षमा बोलिदियो। यो क्रिस्चियन भने उसलाई क्रिस्चियनकै लिस्टमा राखिदियो, क्रिस्चियन त होइन ऊ, फेरि उसलाई क्रिस्चियनको लिस्टमा राखिदियो फेरि, होइन। यस्तो खालको जुन प्रवृत्ति जो संसारमा छ नि, त्यो प्रवृत्ति हाम्रो बिचमा हुनु हुँदैन के। आज हात राखेर प्रार्थना गरिएको छ, तपाईँको शिरमा हात राखेर प्रार्थना गरिएको छ, त्यो कुरालाई कि बिर्सिदिनुहोस्, नत्र भने यस्ता कुरा छोडिदिनुहोस्। कसैले विवाह गर्ने बेला आयो भने जात नखोज्नुहोस्, मान्छे खोज्नुहोस्। मेरो विवाह गर्नु पर्यो, तपाईँलाई कस्तो चाहिन्छ हामी सोध्छौँ, तपाईँले खोजेको के हो, तपाईँको के डिमान्ड छ, कहिले कहिले सोध्छौँ हामी, छैन हाम्रो कुनै डिमान्ड छैन, प्रभुले जे चाहनुहुन्छ त्यही। अनि एक दिन ऊ ठुलो जातिको रहेछ, एकछिन मान्नुहोस्, उसलाई चाहिँ दलितबाट बाँचेर आएको नानी देखाइयो। यो नानी कस्तो लाग्छ? सबै त ठिकै छ, अनुहार पनि ठिक छ, पढाइ पनि ठिक छ, सबै कुरा ठिक छ, हाइट पनि ठिक छ, सबै कुरा ठिक छ, तर के चाहिँ ठिक छैन त भने उनको टाइटल चाहिँ ठिक छैन। फेर्देऊ न त टाइटल भइ त हाल्यो नि, हुँदैन। अब उसले विक थियो भने विकको ठाउँमा के लेखिदेऊ, भोलिदेखि चाहिँ उपाध्याय लेखिदेऊ, होइन? सकि त हाल्यो त कुरा, त्यति नै समस्या पारेको हो भने उसमा त त्यहाँ यहाँनिर झुन्डिएको त छैन विक त, कि विकका मुन्द्रा झुन्डिया छन् यहाँनिर? छैन नि त। त्यति टाइटल झुन्डिएको हटाइदेऊ, सकियो। अनि किन परमेश्वरको इच्छामा चाहिँ तपाईँको इच्छा लादिन्छ फेरि? यस्ता धेरै समस्याहरू छन्। मण्डलीको अगुवालाई धेरै विश्वासीले फेरि पक्षपात गर्यो भनेर भन्छन्। उनीहरूलाई त एकदम गाह्रो छ, देखाइदिए पनि नहुने, नदेखाइदिए पनि नहुने, होइन? उनीहरूले त्यस्तै खोजिरहेको छ, अन्तिममा त्यसै गरिदिनु पर्ने हुन्छ। ऊ जात खोजेर बिहा गरिदियो भनेर फेरि गाल उनीहरूलाई नै आउँछ। उनले खोजिदिएको होइन हजुर, उनीहरू आफैको त्यो डिमान्ड हो, के गर्ने, गरिदिएन भने ठोकर खान्छ। अनि एउटा चाहिँ छेत्रीलाई छेत्री खोज्दै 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 जानुपर्छ, अनि त्यसपछि जुनी बित्छ है। अनि बल्ल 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 फेला पारेर बिहा गरिदियो, ल छेत्री नै खोजेर बिहा गरिदियो, अगुवा पनि त्यस्तै रहेछ भन्छन्। अब अगुवा त्यस्तो होइन, अगुवा विवश छ, उसलाई चाहिँ छेत्री नखोजिदिए पनि नहुने, बिहा नगरिदिए पनि नहुने, होइन? समस्या छ त्यहाँनिर। त्यसै कारणले उसले भनेको जस्तो छेत्री पाउनको निम्ति धेरै टाइम लाग्छ फेरि, बाहुनलाई बाहुन पाउनको निम्ति टाइम लाग्छ फेरि, दलितलाई दलित पाउनको निम्ति टाइम लाग्छ फेरि। त्यसै कारणले जोसुकै आओस्, मान्छे आओस्, परमेश्वरको इच्छाको मान्छे आओस्, त्यसै कारण हात राखेर प्रार्थना गरेको छ, विभेदलाई छोडिदिनुहोस्। अब चाहिँ हामीमा केही छैन, ठुलो सानोको विभेद छैन, हामी एक हौँ। चाहे यहाँनिर मधेस र पहाडी भन्ने कुराको कुनै पनि के भएन, भेद पनि भएन। एक ठाउँको मण्डलीमा के भन्यो, एक ठाउँमा हामी गयौँ, यी पहाडीहरू एउटा के अरे चौधरी गाउँमा हामी गयौँ। त्यो चौधरी गाउँमा के भयो भन्दाखेरि त्यहाँनिर विश्वासीहरू कन्भर्ट भएर आए। त्यसपछि त्यहाँनिर त्यहीँको चौधरी पास्टर रहेछन् एकजना, तिनले शिक्षा पनि राम्रो नदिने, विश्वासीहरूलाई चाहिँ त्यतिकै भरमाएर राखिरहेको, उनीहरूले सत्य शिक्षा पाएपछि सत्यमा सङ्गति गर्न चाहे। हामी नभएको बेला आएर के भ्रम पारिदिएछ भन्दाखेरि, ओहो आजसम्म पनि पहाडीहरूले हामीलाई चाहिँ के कमैया बनाएर राखे, आज बल्ल बल्ल कमैयाको हातबाट तिमीले छुटकारा पाएका छौ, मुक्त कमैया भएका छौ, होइन? अब फेरि पनि सेवा गर्ने बेला नि फेरि पहाडी नै आएर तिमीहरूको राज्य गर्दैछन्, यो त षड्यन्त्र हो, षड्यन्त्र भनेर तिनीहरूको दिमागमा चाहिँ भुस भरिदिएछ साथीले चाहिँ। ए हो त, यी पहाडीहरूले त हिजो अर्कै माध्यमबाट हामीलाई कमैया बनाएर राखे, आज फेरि यता मण्डलको मार्फतबाट नै हामीलाई कमैया नै बनाउन जताबाट नै यिनीहरू नै हामीलाई अधीन गर्ने उद्देश्य रहेछ भनेर भड्किहाल्यो अरे विश्वासीहरू। हेर्नुहोस् त, त्यो पास्टरले बाइबल खोलाएर देखाउन सक्छ त्यो कुरा? बाइबलले त्यही कुरा भन्छ। यहाँनिर पहाडी, मधेसे, नेपाली, भारती या चाइनिज भन्ने कुराको विभेद छैन, यहुदी र ग्रिक भन्नेहरूको विभेद छैन त्यहाँनिर। त्यस कारण हामी चाहिँ विश्वासी भएर भारतीको विरोध पनि गर्नु हुँदैन, इन्डियनको विरोध पनि गर्नु हुँदैन, इन्डियन विश्वासीले नेपालीको विरोध पनि गर्नु हुँदैन। एकजना कोही पनि विश्वासीले इन्डियाको विरुद्धमा नारा लगाएका कुराहरूलाई चाहिँ फेसबुकमा हालेछ। इन्डियाका विश्वासीहरूले त्यो कुरा देखेछन्। यो व्यक्तिलाई हाम्रो बिचमा कहिल्यै नपठाउनु अब भनिहाल्यो। किन हामीले हाम्रा फेसबुकमा चाहिँ यी संसारमा चाहिँ नेपालमा चाहिँ भारतको विरोध भइरहेका कुनै पनि त्यस्ता किसिमका भिडियोहरू बनाइरहेका छन् भने त्यसलाई हामीले सेयर पनि गर्नु हुँदैन। हामी कुनै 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 कसैको विरुद्धमा छैनौँ। हामीले कसैको विरोध गर्नु हुँदैन। हामी विश्वासी हौँ, हामीमा विभेद छैन। कसैले विभेद गर्छन् भने त्यसको विभेदको फल ऊ भोग्छ। हामी कसैलाई कसैलाई विभेद गर्नु हुँदैन। जातिय विभेद पनि हाम्रो बिचमा हुनु हुँदैन, भेगीय विभेद पनि गर्नु हुँदैन। पूर्व र पश्चिमको विभेद हुन्छ कतिमा, यो विभेद पनि हामीमा हुनु हुँदैन। अनि हामीमा चाहिँ देश र एउटा राष्ट्रियताको विभेद पनि हामीमा हुनु हुँदैन। राष्ट्रियता आफ्नो ठाउँमा, हाम्रो देशको कर्तव्य हामी पुरा गर्छौँ। देशको कर्तव्य पुरा गर्नु भनेको अर्को देशको नागरिकलाई विरोध गर्नु होइन नि त, हो र? अर्कोको देशको नागरिकता विरोध गरेपछि हाम्रो राष्ट्रियता झल्किन्छ, राष्ट्रघात झल्किन्छ। त्यो चाहिँ मानवीयतालाई घात गरेर अनि राष्ट्रियतालाई झल्किन्छ कहिल्यै? झल्किन्न। त्यसो मानवीयतालाई हामीले के गर्नु हुँदैन, घात गर्नु हुँदैन। यो हात रखाइले हामीलाई कुरा बताइरहेको छ। भोलि भुलेर पनि हामी यो काम नगरौँ। परमेश्वरको दासले भन्नुभएको छ, नारा लाएर झन्डा लिएर हामी रोडमा नहिँडौँ। हात राखेर प्रार्थना गरिएको छ। हामी नारा लाएर झन्डा लिएर हिँड्नको लागि होइन, अब कुनै राजनीतिक कार्यकर्ता बनेर हिँड्नको लागि पनि होइन। ध्यान दिनुहोस्। कोही विश्वासीहरू ममा भोट हाल्ने बेला म कहाँ आए, कसलाई भोट हालौँ, कुन पार्टीलाई भोट हालौँ भनेर मलाई सोध्दै थिए। मैले भने एकचोटि मलाई सोध्नुभयो, फेरि अर्कोचोटि भुलेर पनि नसोध्नु होला है। मैले उनले कहिल्यै आँट गरेनन् मसँग सोध्न त्यसको निम्ति है। एकचोटि मलाई सोध्नुभयो, फेरि भुलेर कहिल्यै पनि नसोध्नुहोस् कसलाई भोट हालौँ भनेर। प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले जसलाई अगुवाई गर्नुहुन्छ त्यता हात कसैले बिकेर पनि भोट नहाल्नुहोस् है, कोही कसैको पक्षधर भनेर पनि भोट नहाल्नुहोस्। परमेश्वरको अगुवाई खोज्नुहोस् कसलाई भोट दिनुपर्ने। अनि जब तपाईँले जसलाई भोट दिनुहुन्छ परमेश्वरको अगुवाईमा, त्यसले जितेछ भने, त्यसलाई स्थापित गर्ने परमेश्वरको योजना रहेछ भने थाहा पाउनुभयो परमेश्वरले तपाईँलाई अगुवाई गर्नुभएको रहेछ। नत्र भने इच्छा बुझ्न चुकेछु भनेर बुझ्नु त्यतिखेर है। त्यसै कारणले हाम्रो बिचमा राजनीति घुसाउनु हुँदैन, राजनीतिक भेद हुनु हुँदैन, यो पार्टी र ऊ पार्टीको भेद हुनु हुँदैन, यो भेग र ऊ भेगको हुनु हुँदैन, यो देश र ऊ देशको हुनु हुँदैन, यो जाति र ऊ जातिको हुनु हुँदैन है। यो कुरालाई चाहिँ के गरौँ, एकदम ध्यानमा राखेर हामीले चाहिँ के गरौँ, प्रार्थना गरौँ। यस कुरालाई ध्यानमा राखेर हामीले चाहिँ सेवा गरौँ र यसरी यो ध्यानमा राखेर हामी अगाडि बढौँ प्रभुमा है। प्रभुले हामीलाई चाहिँ सहायता गर्नुभएको होस्। यी सबै।